नमस्कार, ओमकार खबरमा यहाँलाई स्वागत छ। शनिबार बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 मा कारभित्र भेटिएको पुरुषको शवको पहिचान खुलेको छ। उक्त शव जितपुर सिमरा 1 घर भएका राजकुमार रुम्बाको रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। राजकुमार रुम्बा सिमरा विमानस्थलमा सुरक्षा गार्डको रूपमा कार्यरत थिए। रुम्बाको शव बागमती प्रदेश 01 028 च 7616 नम्बरको कारभित्र फेला परेको हो। रुम्बाको हत्या के कारणले कसले गरेको प्रहरीले अहिलेसम्म कुनै क्लु फेला पारेको छैन। इलाका प्रहरी कार्यालय सिमराले यस घटनाको अनुसन्धान गरिरहेको छ। कार्यालयका प्रमुख डीएसपी चिरञ्जीवी दाहालका अनुसार रुम्बाले आफ्नै कार चलाएका थिएनन् भनी बताएका छन्। रुम्बाले राष्ट्रिय अनुसन्धान विभागका अधिकृत श्रीकान्त तिवारीसँग मागेर कार चलाएको खुलेको छ। प्रहरीले तिवारीसँग पनि घटनाबारे सोधपुछ गरेको छ। बेलुकी 9:30 बजेतिर कार मागेर लगेको देखिन्छ, एक्लै गएको भन्ने बुझिन्छ, तर के हो भन्ने बारे अनुसन्धान भइरहेको छ। डीएसपी दाहालले भने, अहिले केही फेला परेको छैन। मृतक रुम्बाको टाउकोमा चोट लागेको छ, तर केले प्रहार गरेको हो भन्ने खुलेको छैन। गोली प्रहार गरेको भनिए पनि पोस्टमार्टमको रिपोर्टबाट मात्र मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ।